सामाजिक सञ्जालमा भाइरल टुँडिखेलमा अमेरिकी सैनिकको प्रस्तुति। कारण र जानकारी। घटना र विषयसँग सम्बन्धित समाचार। राजधानी स्थित टुँडिखेलमा अमेरिकी सेनाको ब्यान्ड टोलीले परेड खेलेको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि व्यापक चर्चा सुरु भएको छ। विशेष गरी आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भ र सेना दिवस तथा महाशिवरात्रिको अवसर पारेर सार्वजनिक भएको उक्त तस्बिरले विभिन्न कोणबाट बहस निम्त्याएको हो। कतिपय प्रयोगकर्ताले यसलाई असामान्य घटनाका रूपमा चित्रित गर्दै राजनीतिक अर्थ लगाउन खोजे भने केहीले यसलाई नेपाल अमेरिका सम्बन्धसँग जोडेर विश्लेषण गरे। यस विषयमा नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाले आधिकारिक धारणा सार्वजनिक गर्दै भ्रममा नपर्न आग्रह गरेको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार सेना दिवसका अवसरमा विभिन्न मित्र राष्ट्रका ब्यान्ड टोलीलाई औपचारिक रूपमा आमन्त्रण गर्ने चलन पहिलेदेखि नै रहँदै आएको छ। उनले यसलाई नियमित सैन्य कूटनीतिक अभ्यासको निरन्तरता भएको स्पष्ट पारे। यसअघि पनि नेपाली सेना अन्य देशका सेना दिवस समारोहमा सहभागी हुँदै आएको र ब्यान्ड प्रस्तुति आदानप्रदान हुने परम्परा रहेको जानकारी दिइएको छ। नेपाल र अमेरिकाबीच सन् 1947 देखि सैन्य सम्बन्ध कायम रहँदै आएको तथ्य पनि उल्लेख गरिएको छ। विभिन्न सरकारको पालामा समेत यस्ता औपचारिक कार्यक्रमहरू सञ्चालन हुँदै आएको र यसलाई नयाँ वा अस्वाभाविक घटनाका रूपमा नलिन सेनाले आग्रह गरेको छ। नेपाली सेनाका अधिकृतहरू अमेरिकास्थित सैन्य शैक्षिक संस्थानमा अध्ययन गर्न जाने तथा अमेरिकी टोलीहरू विशेष कार्यक्रममा नेपाल आउने अभ्यास विगतदेखि चलिआएको बताइएको छ। घटना र विषय हुने कारण। यस घटनाको मुख्य कारण नेपाल र अमेरिकाबीच लामो समयदेखि कायम रहेको सैन्य तथा कूटनीतिक सम्बन्ध हो। दुई देशबीच सन् 1947 यता रक्षा सहयोग, तालिम, अध्ययन आदानप्रदान तथा संयुक्त अभ्यास जस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। सेना दिवसका अवसरमा मित्र राष्ट्रका ब्यान्ड टोलीको सहभागिता पनि यही परम्पराको एक अंश हो। त्यसैले टुँडिखेलमा अमेरिकी ब्यान्ड टोलीको प्रस्तुति कुनै आकस्मिक वा विशेष राजनीतिक उद्देश्यले गरिएको कार्यक्रम नभई नियमित तालिका अनुसारको गतिविधि भएको बताइएको छ। नेपालले अमेरिका मात्र होइन, भारत, चीन, बेलायत, पाकिस्तान लगायत विभिन्न मुलुकका सेनासँग संयुक्त सैन्य अभ्यास गर्दै आएको छ। सैन्य कूटनीति अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने माध्यमका रूपमा प्रयोग हुने भएकाले यस्तो सहभागिता सामान्य मानिन्छ। आर्मी टु आर्मी अपरेसन अन्तर्गत तालिम, संयुक्त अभ्यास, अनुभव आदान प्रदान तथा युवा कार्यक्रम सञ्चालन भइरहेका हुन्छन्। तर प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा यो तस्बिर सार्वजनिक हुनु नै विवादको कारण बन्न पुग्यो। चुनावी माहौलमा बाह्य शक्तिको प्रभावबारे संवेदनशील बहस भइरहेका बेला अमेरिकी सेनाको उपस्थितिलाई केही समूहले राजनीतिक चासोको विषय बनाए। सामाजिक सञ्जालमा अपूर्ण वा सन्दर्भविहीन जानकारी छिटो फैलिने प्रवृत्तिले पनि भ्रम बढाउन भूमिका खेलेको देखिन्छ। यही कारणले नियमित कार्यक्रम समेत राजनीतिक विवादमा तानिएको हो। घटना र विषयबाट सिक्नुपर्ने शिक्षा। यस घटनाबाट सबैभन्दा ठूलो शिक्षा भनेको सूचना प्रयोग गर्दा सावधानी अपनाउनु पर्ने आवश्यकता हो। सामाजिक सञ्जालमा देखिएको तस्बिर वा भिडियोको सन्दर्भ नबुझी प्रतिक्रिया दिनु गलत निष्कर्षमा पुग्ने कारण बन्न सक्छ। आधिकारिक स्रोतबाट पुष्टि नभएसम्म कुनै पनि विषयलाई अतिरञ्जित नगर्नु नागरिक जिम्मेवारीको हिस्सा हो। दोस्रो, सैन्य कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई चुनावी विवादको विषय बनाउँदा राष्ट्रिय संस्थाको विश्वसनीयतामा असर पर्न सक्छ। विगतमा विभिन्न सरकारको कार्यकालमा निरन्तर रूपमा सञ्चालन भएका कार्यक्रमलाई अचानक राजनीतिक रङ्ग दिनु उपयुक्त हुँदैन। राज्यका संवेदनशील निकायबारे धारणा बनाउँदा तथ्य र इतिहास दुवैलाई ध्यान दिन आवश्यक हुन्छ। तेस्रो, लोकतान्त्रिक समाजमा खुला बहस स्वाभाविक भए पनि त्यो तथ्यमा आधारित हुनुपर्छ। भ्रम फैलाउने वा अपूर्ण सूचनालाई हतारमा राजनीतिक हतियार बनाउने प्रवृत्तिले समाजमा अनावश्यक ध्रुवीकरण निम्त्याउँछ। त्यसैले नागरिक, राजनीतिक दल तथा सञ्चार माध्यम सबैले जिम्मेवार सूचना प्रवाह र विश्लेषणमा ध्यान दिनु आजको आवश्यकता हो।